सबैजना साथीलाई नमस्ते अनि सबैजना साथीलाई स्वागत छ आजको क्लासमा। सबैजना साथीहरू आराम हुनुहुन्छ होला र नाम नराखेको साथीहरूले नाम राखिदिनुहोस् है। ग्यालेक्सी J6 भनेर को आउनुभएको छ तपाईँको नाम राखिदिनु होला। ल, अब हिजो हामीले मेट्रिक्स सुरु गरेका थियौँ। मेट्रिक्सको पहिलो पार्ट हामीले हिजो हेऱ्यौँ, फिगर मेट्रिक्स। आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला भने अब आज हामी मेट्रिक्सको दोस्रो पार्ट, हामी नम्बर मेट्रिक्सको बारेमा हेर्न गइरहेको छौँ। राम्रोसँग हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला र बुझ्नु भएन भने भन्नुहोला है त। ल, अब मेट्रिक्स भनेको त हिजो तपाईँलाई मैले बुझाइसकेको छु। कुनै पनि नम्बर अथवा कुनै पनि चित्रहरूलाई चाहिँ रो या कलमको माध्यमबाट, ठाडो वा तेर्सोको माध्यमबाट प्रस्तुत गरिन्छ भने त्यसलाई मेट्रिक्स भनिन्छ। अब नम्बर मेट्रिक्सको कुरा गरौँ है त। नम्बर मेट्रिक्स। अब नम्बर मेट्रिक्समा के हुन्छ भने केही अङ्कहरू दिएको हुन्छन् हैन, यहाँ केही अङ्कहरू दिएको हुन्छ। अब यो अङ्कहरू यहाँ जसरी तपाईँको उदाहरणको लागि 1 4 8 2 6 9 3 5 10, यो एक्जाम्पल मात्रै हो। अब हामीले के के हेर्नुपर्छ भने यो जब यो यहाँ विभिन्न अङ्कहरू छन्, यहाँ एउटा चाहिँ हुँदैन, एउटा क्वेसन मार्क हुन्छ। यहाँ चाहिँ हामीले के ध्यान दिनुपर्छ भने अब यहाँ यो नम्बर कसरी राखेको छ। जस्तै यहाँनिर हेर्नुहोस् त, जस्तै यहाँ पहिलो नम्बर के छ, पहिलो नम्बर यो कलम 1 छ, कलम 2, कलम 3 है। अब यहाँ के गरेको हुनसक्छ भनेर हामीले विचार गर्नु पर्यो। जस्तै 1 1 र 4 छ, यहाँ 8 छ है। कि त अब सबैको मल्टिप्लाई 8 चौको 32 आउँछ, यसरी पो राखेको हो कि। अब त्यो गर्दाखेरि यसको पनि कति आउनु पर्यो, यसको पनि तपाईँको कुनै अङ्क सेम आउनु पर्यो है, 32 आउने गरी राखेको हुनसक्छ, अथवा तपाईँको जोडेर राखेको हुनसक्छ। जस्तै 1 र 4 जोड्दा 5, यहाँ 5 हुनसक्छ, यहाँ 2 र 6 जोड्दाखेरि 8, यहाँ 8 हुनसक्छ, जोडेर यहाँ राखेको हुनसक्छ। अब यसमा विभिन्न तरिकाले के गरेको हुनसक्छ त, यहाँ राखेको हुन्छ दुईटा रोमा भने अन्तिम रोमा चाहिँ हामीले माथिको प्याटर्न हेरेर अनि के गर्नुपर्ने हुनसक्छ त, हामीले पत्ता लगाउनु पर्ने हुनसक्छ। र हिजो हामीले फिगर म्याट्रिक्स गर्दै गर्दाखेरि तपाईँहरूले हिजो फिगर म्याट्रिक्समा के गर्नुभयो, हिजो फिगर म्याट्रिक्समा खालि यसो तेर्सो मात्रै हेर्नु भएको थियो नि होइन, यसरी रोलाई मात्रै हेर्नु भएको थियो भने अब नम्बरमा चाहिँ अब यसरी ठाडो पनि हेर्न पर्न सक्छ है, यसरी पनि हेर्न पर्न सक्छ, 1 3 यसरी पनि हेर्न पर्न सक्छ, 4 6 5 अथवा 5 8 वाट होइन, यसरी पनि हेर्न पर्न सक्छ, अथवा तेर्सो फर्ममा अथवा ठाडो फर्ममा, त्यस्तै गरेर उल्टो फर्ममा, सुल्टो फर्ममा, जसरी पनि तपाईँले यो अङ्कहरूलाई मिलाउन पर्ने हुन सक्छ। र यहाँ धेरै जसो तपाईँलाई 3 इन्टु 3 आउँछ, तिनवटा ठाडो र तिनवटा तेर्सो 3 बाई 3 को, तर तपाईँलाई अरूबाट पनि आउन सक्छ है। जस्तै 3 बाई 3 नआएर तपाईँलाई चाहिँ 3 2 4 8 9 5 6 7 8 9 5 2 1 यसरी हेर्नुहोस् त। अब यो कति भयो, 1 2 3 4वटा कलम भयो नि त होइन। हो, यो 4वटा कलम इन्टु 3 आउन सक्छ अथवा 5वटा कलम पनि आउन सक्छ। फेरि यहाँ तपाईँको 7 8 9 यसरी तपाईँको 5वटा जसरी पनि आउन सक्छ है। त्यही भएर ध्यान दिएर हामीले के हेर्नुपर्छ भने यहाँ नम्बरहरूलाई कसरी यहाँ राखेको छ भनेर हामीले पत्ता लगाउनुपर्छ है। अब आज हाम्रो काम त्यही नै हो, सिक्ने हो। सकेसम्म हामी डिफ्रेन्ट टाइप अफ क्वेसन गर्ने प्रयास गर्छौँ र आजको क्लास हेरिसकेपछि अब आउने क्वेसनहरू तपाईँले कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा पनि पक्कै पनि आइडिया हुनेछ है त। ल अब म यहाँ एउटा म्याट्रिक्स लेख्छु, तपाईँहरूले ट्राई गर्नु होला है। 3 4 5 1 6 5 4 8 1। ल अब यो क्वेसन मार्कको ठाउँमा कुन चाहिँ अङ्क होला, ल ट्राई गर्नुहोस् त। म तपाईँहरूको च्याट पनि अन गरिदिइहालेँ। ट्राई गर्नुहोस् त सबैजनाले, कति हुन्छ होला, यसो दिमाग लगाउनुहोस् त। अब यो नम्बरहरू के को आधारमा राखेको छ भन्ने नै हामीले पत्ता लगाउनु पर्ने है। सबैजनाले ट्राई गर्नुहोस्। ल अब यहाँ हेर्नुहोस्, अब यो नम्बरहरू कसरी राखेको छ पहिला हेर्नुहोस् त। अब यहाँ के गरेको छ भने यहाँ भएको जुन नम्बरहरू छन्, रो वानमा भएको नम्बरमा हेर्नुहोस् त 3 4 र 5 छ नि, यो 3 प्लस 4 प्लस 5 जोड्नुहोस् त कति हुन्छ, 4 3 7 5 12। अब फेरि रो टूमा हेर्नुहोस् त 1 6 र 5 छ, 1 प्लस 6 प्लस 5 जोड्नुहोस् त कति हुन्छ, 12। भनेपछि आर थ्रीको पनि सबै अङ्क जोड्दा 12 आउनु पर्यो। अब 12 हुनको लागि हामीले क्वेसन मार्कको ठाउँमा कति अङ्क हाल्नु पर्ला, ल भन्नुहोस्, कति अङ्क हाल्नु पर्ला क्वेसन मार्कको ठाउँमा? यो लाइनलाई, यो रोलाई 12 बनाउनको लागि 4 हालेर हुन्छ र पुष्पाजी? 4 हाल्यो भने त 16 हुन्छ। हो, 0 हाल्नु पर्यो, किनभने 4 र 8 त अलरेडी जोड्दा 12 आउँछ, 4 प्लस 8 त अलरेडी 12 भइसक्यो, त्यसैले यसको ठाउँमा अब 0 हुन्छ अनि बल्ल 12 आउँछ। भनेपछि हाम्रो एन्सर कति भयो त? हाम्रो एन्सर 0 भयो। ल बुझ्नुभयो यसमा के गरेको रहेछ त भन्दा प्रत्येक रोको सङ्ख्याको जोडफल के रहेछ त? सबै रोको 12 बनाएको रहेछ है। ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्।
ल अब हेर्नुहोस् है त, अघि हामीले के गर्यौँ त, तेर्सोलाई जोडेर हेर्नुहोस् त R1, R2 र R3 का अङ्कहरूलाई 3 + 5 + 2 गरेर सबैलाई 12 पुऱ्याएका थियौँ। अब यसमा चाहिँ कलम जोड्नु पर्यो, कलम है त, कलम 1, कलम 2 र कलम 3 जोड्नुहोस् त। जस्तै 3 + 1 + 4 कति हुन्छ? 8। त्यस्तै गरेर 5 + 2 + 1 कति हुन्छ? 8। त्यस्तै गरेर 2 + 3 5 भयो। अब यो वाटको ठाउँमा कति राख्नु पर्यो? 5 भनेपछि 3 राख्नु पर्यो, प्लस 3 is equal to 8 भनेपछि यसको ठाउँमा कति हुने भयो त? 3। हाम्रो एन्सर कति त? हाम्रो एन्सर 3। ल क्लियर हुनुहुन्छ सबैजना? रिप्लाई गर्नुहोस्। ल नेक्स्ट गरौँ। 3 4 5 1 6 10 5 6 what. ल ट्राई गर्नुहोस्। अब अघि जोडेर बराबर गरेको थियो, अब यसमा जोडेर भन्दा अरू कुन कुन तरिकाले रो अथवा कलमलाई बराबर गरेको होला यसो पत्ता लगाउनुहोस् त। सबैजनाले ट्राई गर्नुहोस्। हो गुड। ल अब यहाँ हेर्नुहोस्, अघि जोडेर हामीले यो रोलाई इक्वल गराएका थियौँ। अब एकचोटि यहाँ हेर्नुहोस् त, जस्तै रो 1, रो 2, रो 3 है। रो 1मा हेर्नुहोस् त, 3 इन्टु 4 इन्टु 5 गऱ्यो भने कति हुन्छ? 3 चौको 12, पञ्चे 60। त्यस्तै गरेर रो 2मा 1 इन्टु 6 इन्टु 10 गऱ्यो भने कति हुन्छ? 60। भनेपछि दुइटै रोलाई मल्टिप्लाई गर्दा लास्टमा 60 आउँदो रहेछ। अब यही तरिकाले रो 3मा पनि हुनु पर्यो। त्यो गर्नको लागि 5 इन्टु 6 अलरेडी छ, 5 छका 30 भयो। अब यसलाई 60 पुर्याउनको लागि यहाँ कति अङ्क हुनु पर्यो त? 2 हुनु पर्यो, अनि बल्ल 60 हुन्छ। त्यसैले हाम्रो एन्सर कति भयो त भन्दा 2 है त, हाम्रो एन्सर 2। क्लियर हुनुहुन्छ? ल रिप्लाई गर्नुहोस्। ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस् त। गुड। ल अब के गर्नु पर्यो, अघि हामीले रोलाई मल्टिप्लाई गरेको थियौँ, अब यसमा कलमलाई मल्टिप्लाई गरिदिनुहोस्, हेर्नुहोस् कति आउँछ। पहिलो कलम 3 इन्टु 1 इन्टु 4 गर्दा 12, दोस्रो कलममा 6 इन्टु 2 इन्टु 1 गर्दाखेरि 12, अब तेस्रो कलममा 2 इन्टु 3 6 भयो, 12 ल्याउनको लागि इन्टु 2 गर्नु पर्यो, अनि 12 भनेपछि हाम्रो एन्सर कति त 2 हाम्रो एन्सर। ल गुड, नेक्स्ट गरौँ। ल यो गर्नुहोस्। तपाईँको तेर्सो जसरी तपाईँले यो 3 इन्टु 4 इन्टु 7 गर्नुहुन्छ नि, कलममा के गर्ने, ठाडोलाई मल्टिप्लाई गर्ने। टङ्क खनाल चाहिँ तपाईँ ढिला आउनु भएको थियो, त्यही भएर तपाईँको कलमको मल्टिप्लाई गर्नेवाला छुट्यो। त्यसैले अब रेकर्डेड भिडियो हेर्नु होला। कलम भनेको चाहिँ ठाडोमा मल्टिप्लाई, जस्तै 3 इन्टु 5 इन्टु 4, 4 इन्टु 6 इन्टु 8, यस्तोलाई के भन्छ, कलम है त। ल अलिक टाइममा आउनु पर्यो है साथीहरू। ल यो ट्राई गर्नुहोस् सबैजनाले। ल अब यहाँ हेर्नुहोस् है, यहाँ के गरेको छ त भन्दा यहाँ पहिलो नम्बर रो वानको पहिलो अङ्क 3 र 4, 3 प्लस 4लाई जोड्यो, अनि त्यसपछि के गर्यो त तेस्रो अङ्क त्यही जोडेको अङ्क बनाइदियो, 3 प्लस 4 7, यो र यो बराबर गरिदियो, के अरे यो जोडिदियो, यो 7 भयो हेर्नुहोस् त। त्यसै गरेर अब रो टूमा 5 प्लस 6 गरिदियो, 11 भयो, 11लाई यहाँ राखिदियो। अनि अब हामीले पनि त्यही गर्नु पर्यो, तेस्रोमा 4 प्लस 8 गर्नु पर्यो, अनि 4 प्लस 8 कति हुन्छ, 12 हुन्छ, यो 12 यहाँ राख्नु पर्यो, हाम्रो एन्सर 12। ल क्लियर हुनुहुन्छ सबैजना? नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्। गुड। अब अघि के थियो, तेर्सोमा जोडेको थियो, अब ठाडोमा कलममा जोडेको छ। जस्तै 3 प्लस 1 इक्वल टु कति हुन्छ, 4, यहाँ भयो। त्यस्तै गरेर 5 प्लस 2 इक्वल टु कति हुन्छ, 7, यो भयो। त्यस्तै गरेर 2 प्लस 3 इक्वल टु कति हुनु पर्यो, 5, यहाँ एन्सर 5। ल गुड, नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्, सबैजनाले ट्राई गर्नुहोस् है।
सबैजनाले ट्राई गर्नुहोस्। ल अब हेर्नुहोस्, अब अघिसम्म हामीले के हेऱ्यौँ त? अघिसम्म हामीले सबै रोलाई जोड्दाखेरिको कुरा हेऱ्यौँ, सबै रोलाई मल्टिप्लाई गर्दाखेरिको कुरा हेऱ्यौँ, कलमलाई जोड्दाखेरिको कुरा हेऱ्यौँ, कलमलाई मल्टिप्लाई गर्दाखेरिको कुरा हेऱ्यौँ, दुईटालाई जोडेर थर्डमा राखेकोवाला हेऱ्यौँ होइन, दुईटा कलमलाई जोडेर थर्डमा राखेकोवाला हेऱ्यौँ, सबै हेऱ्यौँ है। अब यसमा चाहिँ के छ भने तपाईँको पहिलो रोको दुईटा पहिलो र दोस्रो अङ्कलाई जोडेर है, यहाँ पहिलो रोको पहिलो र दोस्रो अङ्कलाई जोडेर के गरेको छ त, अनि त्यसपछि केही अङ्कलाई फेरि थप जोडेर तेस्रो बनाएको छ। जस्तै अब हेर्नुहोस् त, जस्तै के भयो, 3 र 4 जोड्दाखेरि कति हुन्छ? 7 हुन्छ। अब 7ले मात्रै त 9 आउँदैन, कति जोडेको छ? 2 एक्स्ट्रा जोडेर 9 पुराको छ। यही तरिकाले रो टूमा पनि हेर्नुहोस्, 5 र 6 कति हुन्छ? 11 हुन्छ। यहाँ त 13 छ, यहाँ पनि के गर्यो? 2 जोड्यो, 11 भयो। अब यही तरिकाले हामीले के गर्छौँ त, रो थर्डमा 4 र 8 12 हुन्छ। अब माथि जस्तै अब हामीले 2 2 एक्स्ट्रा जोड्छौँ अनि एन्सर कति हुन्छ? 12 र 4 14 हाम्रो एन्सर। हाम्रो एन्सर कति भयो त? 14 हाम्रो एन्सर। खगेन्द्र बस्नेतजी 14, 12 होइन 14 है, 14, किनभने 12मा त अझै 2 जोड्नु पर्यो नि। यहाँ पनि माथि 2 जोडेको छ, 7 प्लस 2 भयो, 11 प्लस 2 भनेपछि अब यहाँ 12मा त 2 जोड्नु पर्यो, 12 2 14, त्यसरी हाम्रो एन्सर 14 है त। ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्। सबैजनाले ट्राई गर्नुहोस्। अब अघि माथि हामीले के गरेका थियौँ? अघि माथि हामीले प्लस 2 गरेका थियौँ भने अब माइनस 2 गर्ने, तर माइनस 2 केमा गर्ने त? रोमा गर्ने होला कि कलममा गर्ने होला? ल भन्नुहोस् त, रोमा गर्ने होला कि कलममा गर्ने होला? हो, कलममा गर्ने भनेपछि एन्सर कति आउँछ होला ल भन्नुहोस् अब। गुड, के भयो हेर्नुहोस् त। अब हामीले कलम C1, C2 र C3 है, दुईटा अङ्क जोड्नुहोस्, कति भयो? 3 र 1 4 भयो होइन, 3 प्लस 1 4, अनि यहाँ 2 आयो भनेपछि माइनस 2 गरेर यो 2 आयो।
त्यस्तै गरेर दोस्रोमा हेर्नुहोस् त, 5 प्लस 2 7, 7 माइनस 2 कति त? 5 आयो यो वाला। अब थर्डमा पनि हामीले त्यही गर्नु पर्यो, 2 प्लस 3 5, 5 माइनस 2 कति त? 3। त्यसैले यहाँ एन्सर कति आयो त? 3 आयो है त। ल क्लियर छ सबैजनालाई? ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्। नर्मल्ली म्याट्रिक्सलाई यसरी बक्समा पनि लेखिन्छ, तपाईँहरूलाई एक्जाममा यस्तो बक्सभित्र पनि आउन सक्छ है, यसरी आउन पनि सक्छ, हो यसरी आउन सक्छ। फेरि यस्तो सरले त बक्स पढाउनु भएको थिएन, कहाँबाट बक्स आयो भनेर फेरि नडराउनु होला, यो राखेको मात्रै है। अब यो अहिले हामीले क्लासमा यसरी बक्स बनाउँदै गऱ्यो भने टाइम लाग्छ, त्यही भएर मैले बक्स नबनाइकन सिधै अङ्क मात्रै लेखाइदिएको है त। ल ल हेर्नुहोस्, अब यो पनि सजिलो छ। हेर्नुहोस् त, यहाँ के गरेको छ भने पहिलो कलम र दोस्रो कलमका अङ्कहरूलाई मल्टिप्लाई गरेर C1 र C2 लाई मल्टिप्लाई गरेर के गर्यो त? 4 4, यसमा 4, यसमा 6, यसमा 8 जोडेर लेख्नुपर्ने रहेछ यो नियम अनुसार। कसरी यहाँ हेर्नुहोस् त, 3 इन्टु 4 कति भयो? 3 चौको 12 भयो नि, 12 अनि प्लस यो जुन अङ्क छ नि हो त्यो राख्ने, 12 प्लस 4 16 यो भयो। फेरि 5 छका कति भयो? 30 भयो। अब 30मा अब यो अङ्क जोड्ने कति भयो? 36 भयो। यही तरिकाले 8 चौको कति भयो? 32 भयो। अब 32मा यही अङ्क जोड्नु पर्यो, प्लस 8 भनेको कति भयो त? 40 भयो। हाम्रो एन्सर 40। ल गुड हो, यस्तै दिमाग लाउनु पर्यो है साथीहरू, इम्पोर्टेन्ट छ है यो नम्बर म्याट्रिक्सको क्वेसन पनि इम्पोर्टेन्ट छ। ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्। सबैजनाले ट्राई गर्नुहोस्। ल अघि हामीले माथि के गरेका थियौँ हेर्नुहोस् त, कलम 1 र कलम 2 लाई मल्टिप्लाई गरेर अङ्क जोडेका थियौँ नि हैन, यो अङ्क जोडेका थियौँ भने अब के गर्ने, यसमा यो अङ्क घटाउने। ठ्याक्क हामीलाई थाहा हुन्छ 3 इन्टु 5 पाँच तिया 15, 15 भनेपछि यहाँ त 10 छ, 10 छ भनेपछि हामीलाई 5 घटाउनु पर्छ भन्ने थाहा भइहाल्छ। यो 10 आयो। 2 एकान 2, 2मा अब 2 घटाउँदा कति आउँछ? 0 आउँछ, यो 0 भयो। अब यही तरिकाले 2 पञ्चे 10, 10 माइनस 5 गर्नु पर्यो अनि हाम्रो एन्सर कति आउँछ? 5 हाम्रो एन्सर। ल गुड, यहाँसम्म सबैजना साथीलाई क्लियर छ? रिप्लाई गर्नुहोस् त। ल हामी सजिलोबाट बिस्तारै स्टेप अप गर्दैछौँ। ल नेक्स्ट गरौँ।
ल यो गर्नुहोस्। गुड। ल यहाँ के गरेको छ अब तपाईँहरू सबैलाई थाहा भइसक्यो। यहाँ चाहिँ प्रत्येक कलमको नम्बरलाई स्क्वायर गरेर जोडेको छ। 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको कति भयो? 9 प्लस 16 कति भयो? 25 हो, यता राखिदियो। त्यस्तै गरेर दोस्रो 4 को स्क्वायर प्लस 6 को स्क्वायर भनेको 4 चौको 16 प्लस 6 छका 36 भनेको कति भयो त? के अरे सरी 5 हो, यो 5 हो है। तपाईँहरूले 5 नलेखिकन कसरी एन्सर मिलाउनु भयो भन्नुहोस् त? 4 गरेर कसरी मिलाउनु भयो तपाईँहरूले? कि यसलाई 5 लेख्नुभयो? यो त 5 हो नि, 5 पञ्चे 25 है। ल मैले यहाँ 4 लेखिदिएको थिएँ, तपाईँहरूले त 80 एन्सर त निकाल्नु भएछ, तर कहाँबाट निकाल्नु भयो एन्सर? क्वेसन रङ छ भन्नु पर्दैन तपाईँहरूले। ल अब बल्ल के भयो त? 61 भयो है, 61 भयो। त्यसपछि ल त्यसपछि के भयो त? यही तरिकाले गर्नु पर्यो। 4 को स्क्वायर प्लस 8 को स्क्वायर, 4 चौको 16, 16 चौको 64 भनेको कति भयो? 64 र 16 गर्दा 80 भयो। हाम्रो एन्सर 80। ल क्लियर हुनुहुन्छ सबैजना? ल नेक्स्ट गरौँ। ल यो ट्राई गर्नुहोस्। ल 14 एन्सर निकाल्ने साथीहरूले कसरी 14 निकालिरहनु भएको छ यसो च्याटमा लेख्नुहोस् त कसैले, तपाईँहरूको कसरी 14 आएको छ र च्याटमा लेख्नुहोस्।
5 plus 3 into 2, यो भन्नुभएको 5 plus 3 into 2 is equal to 16। तपाईँले 5 plus 3 into 6 यो गर्दाखेरि 16 आउँछ भनेर कसले भन्यो ल भन्नुहोस् त? यही हुन्छ। तपाईँले डिएमएएस रुल पढ्नु भएको छैन? डिएमएएस भनेको के हो? पहिला छ भने डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, एडिसन गर्ने अनि सब्ट्र्याक्सन। अब तपाईँले 5 प्लस 3 इन्टु 2 छ भने पहिला 5 प्लस 3 गर्ने हो कि पहिला 3 इन्टु 2 गर्ने हो? 3 इन्टु 2 6, यो त 11 भयो। तपाईँले गरेको मिलेन है। अब 5 प्लस 2 इन्टु 2 भन्नुभएको छ, 2 दुना 4, 4 र यो गर्दाखेरि कति भयो? यो गर्दाखेरि त तपाईँको 9 भयो, यो पनि भएन। 5 प्लस 3 8 इन्टु 2 16, त्यो गर्दाखेरि एन्सर कति भयो त करण डाँगीजी? हाम्रो एन्सर कति भयो त लास्टको वाट भन्ने ठाउँमा? यति सिम्पल छ, तपाईँहरू अझै कम्प्लेक्सतिर जानुभयो के है, कम्प्लेक्सतिर जानुभयो। ल यहाँ हेर्नुहोस्, अघि हामीले स्क्वायर गरेको हो कि होइन? हो। अब स्क्वायरलाई हेर्नुहोस् त, 5को स्क्वायर माइनस 3को स्क्वायर इक्वल टु कति हुन्छ हेर्नुहोस् त। 5को स्क्वायर 25, 25 माइनस 9 कति हुन्छ? 16। यो भयो पहिलो आर वानमा। अब आर टूमा हेर्नुहोस्, 4को square minus 2 square equal to कति हुन्छ? 4 चौको 16 माइनस 4 भनेको 16 भयो। 4 चौको 16 भनेको कति भयो त? 16 माइनस 4 12, यो 12 भयो। अब आर थ्रीमा पनि त्यही गर्नु पर्यो, 5को स्क्वायर माइनस 2को स्क्वायर, ल भन्नुहोस् अब कति हुन्छ? यति सजिलो छ, तपाईँहरू अनावश्यक ट्रिक लाउँदै हुनुहुन्छ। अब यहाँ त तपाईँले न 14 हुन्छ अप्सनमा न केही हुन्छ, खालि तपाईँको 21 हुन्छ। अनि तपाईँले 21 कसरी निकाल्नुहुन्छ त ल भन्नुहोस् त? हो ल कति हुन्छ त बल्ल 21, 5को स्क्वायर 25 माइनस 4 भनेको 21 है त। ल क्लियर हुनुहुन्छ सबैजना? ल रिप्लाई गर्नुहोस्। ल नेक्स्ट गरौँ। ल यो त तपाईँले 2 सेकेन्डमै निकाल्नुहुन्छ, ल भन्नुहोस्। 100 हो र जिनतजी? 100 त अलि होइन होला है। हो के भयो त यहाँ? यहाँ हेर्नुहोस्, 5 प्लस 3को स्क्वायर भनेको कति त? 8को स्क्वायर भनेको 64। 4 प्लस 2को स्क्वायर भनेको 6को स्क्वायर भनेको 36, यहाँ 64 यहाँ 36। अब यही तरिकाले 5 प्लस 2को स्क्वायर भनेको कति? 7को स्क्वायर भनेको 49। ल गुड। ल नेक्स्ट गरौँ।
ल यो ट्राई गर्नुहोस्। हो, गुड। 18 एन्सर निकाल्ने साथीहरूले एन्सर मिलाउनु भएको छ है। यो चाहिँ अलिकति ट्रिक क्वेसन हो है, यो चाहिँ तपाईँको ट्रिक खालको क्वेसन छ। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ के गरेको छ भने यहाँ चाहिँ जुन यो 15 छ नि, 15लाई 1 र 5 छुट्टै जोड्यो अनि 2 र 3लाई छुट्टै जोड्यो। ल हेर्नुहोस् त, 1 र 5लाई 1 प्लस 5 गरिदियो, प्लस 2 र 3लाई 2 प्लस 3 गर्दाखेरि टोटल कति भयो? 6 प्लस 5 11 भयो। हेर्नुहोस् त, अब यो 28लाई 2 प्लस 8 गरिदियो, प्लस 32लाई 3 प्लस 2 गरिदियो, 10 प्लस 5 15 भयो, यहाँ आयो। अब यही तरिकाले 45लाई 4 प्लस 5 गर्नु पर्यो, प्लस 27लाई 2 प्लस 7 गर्नु पर्यो, कति आउँछ त एन्सर? 9 र 9 18, हाम्रो एन्सर 18। ल बुझ्नुभयो हो? यसरी पनि तपाईँको आउन सक्छ, ख्याल गर्नु पर्यो है। ल अब यही तरिकाको फेरि तपाईँलाई एउटा क्वेसन है त। ल ट्राई गर्नुहोस्। ल यो पनि अघिको जस्तै छ, मैले भनिसकेँ। अब 15लाई 1 प्लस 5 गरिदिनुहोस् अनि 23लाई 2 प्लस 3 गरिदिनुहोस्। अब यो दुईटाको बिचमा हामीले के गर्यो भने 30 आउँछ? ल भन्नुहोस् त, के गर्यो भने 30 आउँछ होला? हो, मल्टिप्लाई गर्यो भने 30 आउँछ। त्यसैले कति भयो त? 5 प्लस 1 6 भयो, यता 3 प्लस 2 5, 6 पञ्चे 30 भयो। यही तरिकाले 28लाई 2 प्लस 8 इन्टु 3 प्लस 2 है, 10 इन्टु 5 भनेको 50 भयो, यो 50। त्यस्तै गरेर 4 प्लस 5 इन्टु 2 प्लस 7, 2 प्लस 7 भनेको कति? 9 नौवा कति त? 81। हाम्रो एन्सर 81। ल गुड, क्लियर छ यो सबैजनालाई?
ल रिप्लाई गर्नुहोस्। ल अब यस्तो यस्तो क्वेसनहरू चाहिँ तपाईँको अब बल्ल एक्जाममा आउन सुरु भयो है त, किनभने एकदमै सजिलो त तपाईँलाई आउँदैन, सजिलो त हामीले बेसको लागि पढेको हो है। ल अब तपाईँलाई चारवटा वाला है त, 3 बाई 4 को है। ल अब यहाँ हेर्नुहोस् त, अब यसमा चारवटा रो छ है, चारवटा रो छ। अब यो चारवटा रो भयो भने पनि तपाईँले केसम्म ख्याल गर्नुपर्छ भने यो सबै जोडेर, यो जोडेर, यो जोडेर अनि यो घटाएर यहाँ राखेको हो कि होइन, अथवा सबैलाई मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर यहाँ राखेको हो कि, यसलाई दुईटालाई जोडेर यसले डिभाइड गरेर राखेको हो कि, सबैतिरबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ है। सबैतिरबाट अब हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ हेर्नुहोस् त, क्वेसन मार्क छ तपाईँको, यहाँनिर क्वेसन मार्क छ, अरू बेला तल क्वेसन मार्क हुन्थ्यो, अब यसमा त बिचमा क्वेसन मार्क छ है। अब यस्तो केसमा के गर्ने भने यो जुन म्याट्रिक्स छ नि 4 बाई 4 को, अब धेरै तरिकामध्ये एउटा तरिका चाहिँ तपाईँले यो म्याट्रिक्सलाई आधा बनाउन सक्नुहुन्छ है, यो ठ्याक्क दुईतिरबाट बाँडिदिने है त, यो पनि एउटा तरिका हो। यही तरिकाले काम गर्छ भन्ने त छैन, तर के गर्ने, लामो खालको म्याट्रिक्स भयो भने आधा बनाउने। अब यसो हेर्नुहोस् त, अरू सबै कुनामा चाहिँ सानो अङ्क छ, यहाँनिर ठुलो अङ्क छ, अलि सुहाएन नि होइन, सबै चार कुनामा सानो अङ्क अनि यहाँ चाहिँ ठुलो अङ्क त सुहाएन भनेपछि अब यो ठुलो अङ्क कसरी निकालेको होला त? सबभन्दा मेन पोसिबिलिटी भनेको जोडेर, ल जोड्नुहोस् त, यो छेउछेउको अङ्कहरूलाई जोड्नुहोस् त कति आउँदो रहेछ। यो अङ्कहरू, यस्तो अङ्कहरूलाई जोड्नुहोस् त कति आउँदो रहेछ। 22 आयो। ल हेर्नुहोस्, 22 आयो भनेपछि यो अङ्कलाई जोडेर यहाँ राखेको रहेछ। अब तपाईँहरूले के गर्नुहोस् भने यो क्वेसन मार्क भएको ठाउँमा के गर्नु पर्यो त भन्दा यहाँको अङ्कलाई यसरी जोडेर अब यो क्वेसन मार्क भएको ठाउँमा राख्नु पर्यो। ल राख्नुहोस्। ल कति भयो त? 8 1 9, 9 3 12, 12 2 14, 14 र 6 20 भयो। त्यसैले हाम्रो एन्सर कति भयो त? 20 भयो। ल क्लियर हुनुहुन्छ सबैजना? ल भन्नुहोस्। ल हेर्नुहोस्, यस्तो खालको मेट्रिक्स आयो भने पनि तपाईँलाई प्रब्लम भएन है, यो पनि तपाईँले सिक्नुभयो है त। अब यस्तै खालको अर्को म दिँदैछु, ट्राई गर्नु होला।
बुस्ट।
ल ट्राई गर्नुहोस्।
साइन होइन। साइन होइन, स्टिङ रहेछ। बिगिन।
ल तपाईहरुलाई आएन, हिन्ट चाहियो भने हिन्ट लेख्नुस्, हिन्ट चाहियो भने हिन्ट लेख्नुस्। के गर्नुहोस् भने यो सबै अङ्कलाई यतातिरको अङ्कलाई जोडिदिनुस्, कति आउँछ? सर्टेन अङ्क आउँछ। यतातिरको सबै अङ्कलाई जोडिदिनुस्, कति आउँछ? कुनै अङ्क त आउँछ हो। अब यहाँ जति टोटल अङ्क आउँछ त्यो अङ्क यहाँ त पुग्दैन, किनभने यहाँ त क्वेसन मार्क छ। जति पुग्दैन यहाँ वाटमा राखिदिनुहोस्, ल गर्नुहोस्। अब योभन्दा हिन्ट के दिने तपाईँलाई? यो त सल्भ गरे जस्तै नै भयो। हो, के भयो त हेर्नुहोस् त। अब यता जोड्नुहोस्, 5 3 8, 8 8 16, 16 4 20, 20, 5 3 8, 8 8 16, 16 4 20, 20 2 22, 1 23, यहाँ भयो 23 है। अब यता जोड्नुहोस्, 8 1 9, 9 3 12, 2 15, 15 6 22, ए सरी कति भयो? 9 9 3 12, 13 14, 14 6 20, यहाँ 20 भयो। अब यति जोड्दाखेरि 20 भयो हैन, अनि यहाँ पुरै जोड्दाखेरि 23 भयो। अब अप्सनमा छ तपाईँको 2 3 4 5। अब 2 3 4 5 मध्ये अब हामीलाई थाहा हुन्छ कि यहाँ 23 आयो, यहाँ जोड्दाखेरि 20 आयो, अप्सनमा छ 3, भनेपछि यो सबैको टोटल यतापट्टिको टोटल 23, यतापट्टिको टोटल 23 गर्नको लागि त यहाँ 3 पुगेन, त्यसैले यहाँ 3 राख्ने हो भने हाम्रो एन्सर कति हुने भयो त? B3। ल क्लियर हुनुहुन्छ? यसको लागि किन राख्यौँ त? 23 पुर्याउनको लागि है। अब यसरी तपाईँले यसलाई बाँडेर हेर्नु पर्यो। यहाँ त मैले यस्तो गोलो लगाइदिएर तपाईँलाई सजिलो भयो। अब तपाईँलाई एक्जाममा त कसरी आउँछ? एक्जाममा त तपाईँलाई यस्तो अझै यस्तो खालको बक्स आउँछ नि, यो खालको बक्स आउँछ, हेर्नुहोस् यसरी आउँछ। अब यस्तो खालको बक्स आयो भने तपाईँले अब यसलाई आफ्नै तरिकाले मिलाएर हेर्न जान्नुपर्छ है। ल हेर्नु, यस्तो खालको आउँछ नि एक्जाममा त, हो यसरी सोध्छ। यसरी सोधिसकेपछि अब के गर्नुपर्ने हुन्छ त? हामीले यसको एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। यहाँनिर क्वेसन मार्क हुन्छ हैन, यहाँनिर हुन्छ। हो, त्यही भएर के गर्ने त? पहिले के गर्ने, यसरी गर्न सिक्ने है त। ल क्लियर छ यो क्वेसन सबैजनालाई? ल अब यो थियो तपाईँको चारवटा कलम भने अब तपाईँलाई एक दुईवटा पाँचवटा कलमवाला पनि म गराउँछु है त। पाँचवटा कलम यस्तो क्वेसन कुनै पनि गाह्रो चाहिँ हुँदैन है साथीहरू, खालि तपाईँलाई के हुन्छ भने आइडिया नपुगेर मात्रै हो, किनभने यो गाह्रो भन्ने हुँदैन, खालि यसको तरिका हो तपाईँले जान्न मिस्टेक गर्ने तरिका तपाईँले सिक्नको लागि चाहिँ एकदमै धेरै प्र्याक्टिस गरिराख्नुपर्छ, अनि तपाईँलाई आफै थाहा हुन्छ है। ल अब यसमा चाहिँ के गर्न सकिन्छ होला? ल म तपाईँलाई अप्सन पनि दिएँ। ल यसमा ल गर्नुहोस्।
ल अब हिन्ट चाहियो भने हिन्ट लेख्नु होला। ल हेर्नुहोस्, तपाईँलाई हिन्ट दिएँ है त। यहाँ हेर्नुहोस् त, यहाँ पहिलो कलममा मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 4 हुन्छ नि होइन? यो दुईटाको मल्टिप्लाई गर्दा 4 हुन्छ। अनि यसको दुईटाको मल्टिप्लाई गर्दा कति हुन्छ? 3 हुन्छ। अब यो 4मा 3 के गर्यो भने चाहिँ 1 हुन्छ। ल लगाउनुहोस् दिमाग, अब गर्नुहोस्। अब यो भनिदिइसकेपछि त गर्नै पर्यो। ल अब एन्सर भन्नुहोस्। हो, यहाँ के गरेको छ भने हेर्नुहोस् त, यहाँ के गरेको छ, दुई यो पहिलो कलम 1 र कलम 2लाई मल्टिप्लाई गर्यो कति भयो? 4 भयो। अनि कलम 3 र कलम 4लाई मल्टिप्लाई गर्यो कति भयो? 3 भयो। अनि यो र यो घटाइदियो, 4 माइनस 3 1 भयो। सेम यही तरिकाले 4 चौको 16 भयो, 5 दुना 10 भयो, 10बाट 16 माइनस गर्दा 6 भयो। यही तल फलो गरौँ। अब 5 छका 30 भयो, अनि त्यसपछि 7 चौको 28 भयो, 30 माइनस 28 गर्दा 2 भयो, हाम्रो एन्सर 2 भयो। ल अब यो गाह्रो कि सजिलो आफै भन्नुहोस्। यो क्वेसन गाह्रो हो कि सजिलो हो? बुझ्यौ भने सबै सजिलो, बुझेन भने सबै गाह्रो है। ल गुड, नेक्स्ट गरौँ। हो, आइडिया जाने सजिलो है, यसको लजिक जान्नुपर्छ है त। ल यो गर्नुहोस्। ल म तपाईँलाई अप्सन पनि राखिदिन्छु है त। 1 त अप्सनमै छैन करणजी, त्यहाँ हेर्नुहोस् त, 1 त अप्सनमै छैन। ल अब तपाईँलाई हिन्ट चाहियो भने हिन्ट माग्नु होला। ल अब हेर्नुहोस् यहाँ के छ त, क्वेसन मार्क बिचमा छ हैन। यहाँ हेर्नुहोस् त, क्वेसन मार्क बिचमा छ भने अब के सोच्नु पर्यो भने अब यो बिचमा भएको अङ्क निकाल्नको लागि यताको दुईटा चलाउनु पर्यो अनि यताको दुईटा चलाउनु पर्यो है, दुईटा कलम र दुईटा कलम चलाउनु पर्यो। अब दुई दुईवटा चलाउँदाखेरि जस्तै मैले दुई र दुईलाई जोड दिएँ रे, यो दुई र दुई जोड दिएँ रे, कति भयो? 4 भयो नि हैन। अनि यताको एक र एकलाई जोड दिएँ रे, कति भयो? 2 भयो नि हैन। अब 4मा 2 मैले के गरेँ भने 2 आउँछ। अब यो त तपाईँलाई भन्नु पर्दैन होला, भनेपछि अब यही तरिकाले ट्राई गर्दै जानुहोस्। मैले के भने साथीहरूले अझै बुझ्नु, हिन्ट पनि बुझ्नु भएन जस्तो लाग्यो मलाई है। पहिलो C1 र C2 जोड्नुहोस्, ठिक छ। C1 plus C2 गरिदिनुहोस्, कति आउँछ? त्यसलाई चाहिँ के गर्नुहोस्, माइनस यो C4 र C5 को सँग घटाइदिने हो के। ल यो गर्नुहोस् त, C1 र C2, C1 भनेको यो C1, यो C2 अनि यो C4, यो C5, यो हो नि त। ए सरी सरी सरी, यहाँनिर मिस्टेक भएर रहेछ है, सरी सरी सरी, यो 5 हो है त। त्यही त किन मिस्टेक लेखिरहनु भएको छ भनेको यो 5 हो। ल अब गर्नुहोस्। ल मेरै गल्ती रहेछ है, मेरै गल्ती रहेछ, क्वेसन नै मैले रङ टिपेछु। ल गुड, के रहेछ त भन्दा यो अङ्क र यो अङ्कको जोड अनि त्यसमा चाहिँ यो अङ्क र यो अङ्कको जोडसँगको के त माइनस। त्यसपछि के भयो त 5 प्लस 6 माइनस 7 माइनस 2 भनेको कति भयो? 5 प्लस 6, 6 5 11 अनि 7मा 11 माइनस 9 भनेको कति भयो? 2 भयो। अनि यो अङ्कलाई चाहिँ कहाँ लेखेको छ त? हो यो बिचको कलममा लेखेको छ है त, है त। ल यो कलममा चाहिँ दुईटाको माइनस गरेर लेखेको रहेछ। भनेपछि अब तपाईँले यसरी क्वेसन मार्क जहाँ छ त्यसलाई चाहिँ तपाईँले फरक तरिकाले हेर्न पर्ने पनि हुन सक्दो रहेछ। ल यहाँसम्म सबैजना साथीहरू क्लियर हुनुहुन्छ भने यस लेख्नुहोस् त। ल अब आज हामीले धेरै भेराइटीका क्वेसनहरू गऱ्यौँ, विभिन्न किसिमका क्वेसनहरू गऱ्यौँ। अब तपाईँलाई भोलि प्र्याक्टिसका लागि केही क्वेसनहरू चाहिँ तपाईँलाई भोलि म्यानेजमेन्टबाट हुन्छ है। राम्रोसँग चाहिँ अब आज केही कुराहरू छुटेको छ भने तपाईँले राम्रोसँग चाहिँ रेकर्डेड भिडियोहरू हेर्नुहोला र भोलि प्राप्त हुने पिडिएफबाट पनि क्वेसनहरू प्र्याक्टिस गर्नुहोला है त। अब भोलि के हुन्छ त्यो टपिक अब के को पालो छ त्यो हेरेर मात्रै थाहा हुन्छ है त। ल अब हामी भोलि बेलुका 8 बजे क्लासमा भेट्छौँ। आजको लागि सबैजना साथीहरूलाई गुड नाइट।